कसरी हामी मेडिकल अथवा हस्पिटलको ट्र्यापमा पर्छौँ भनेर फालिने 30वटा जाल मध्येको चौथो जाल आज लिएर हजुरहरू मार्फत आउँदैछु। आजको विषय रहेको छ कोलेस्ट्रोल। साथीहरू, कोलेस्ट्रोल भन्दा बित्तिकै सबैको ध्यान आकर्षण पक्कै पनि हुने गरेको छ, किनकि मै पनि कोलेस्ट्रोल पीडित हुँ। अरे केही समय अगाडि, केही वर्ष अगाडि म चेक गर्न गएको थिएँ, तपाईँको कोलेस्ट्रोल बढी छ भनेर भनिदिनु भयो डाक्टर साहबले, बेलायतमै हो। त्यहाँपछि मैले त्यो बेला त्यहाँपछि भने अब म कुनै पनि दिन म चेकअप गर्न आउने छैन। अब ममा कोलेस्ट्रोल छ भनेपछि भन्नको मतलब म स्वस्थ छु भन्न खोजे होइन। जब अध्ययन गर्दै गयो, कोलेस्ट्रोल भनेको हाम्रो सेल्स, विदाउट कोलेस्ट्रोल हाम्रो शरीर बन्दै बन्दैन। थोरै मात्रामा बढी होला, घटी होला, त्यसलाई आज हामी छोटकरीमा चर्चा गर्नेछौँ। मलाई कोलेस्ट्रोल लाग्यो भनेर कहिले पनि चिन्ता नलिनुहोस्, तर एउटा कुरो याद गर्नु साथीहरू, बेलुका सुत्नुभन्दा अगाडि एक सुट लगाएर नलगाई निद्रै लाग्दैन र खाना खाँदाखेरि एक चोक्टो नभई त भातै रुच्दैन भन्ने सोचाइ छ भने प्लिज कसैले केही गर्न सक्दैन। हजुर, हामी अन्तिममा हस्पिटलको बास हुने नै छ। ठिकै छ, त्यता नजाउँ। कोलेस्ट्रोल यसको रिसर्च 1977मा Hirosin principle of internal medicine एलोपेथीको पुस्तकमा लेखिएको छ, 300 कसैको कोलेस्ट्रोलको मात्रा 300 आउँछ भने त्यो नर्मल भनेर भनिएको छ। पछि त्यसलाई 1988मा गएर त्यसलाई 250 बनाइयो, त्यसको त्यो गोल पोस्ट अझ सानो बनाइयो, त्यस पश्चात 240 बनाइयो र अहिले 200 चलिरहेको छ। र अब यस्तो किसिमको विप आएको छ कि जसको उमेर 40 वर्षभन्दा माथि भयो उसले कोलेस्ट्रोलको औषधि लिनै पर्ने म्यान्डेटरी भनेर भनिएको छ। अब यसबाट त हामी कोही पनि बच्न सक्दैनौँ। कोलेस्ट्रोलको औषधि आइदर लिन पर्यो, नत्र भने 40 त कटेपछि त बच्चिने भइएन। हो, त्यसलाई हाम्रो मनस्थितिबाट बाहिर निकालिदिनु पर्यो। आउनुहोस्, म हजुरहरूलाई धेरै प्रमाणसहित, हजुरहरूले अनलाइनमा गएर यो इबुक डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, फ्रीमा छ। आफै अध्ययन गर्ने, आफै आफ्नो डाक्टर आफै बन्ने। हाम्रो जीवनमा, मनुष्यको जीवनमा आइपर्ने 85% जति समस्याहरू, रोगहरू जो कोहीले पनि यदि कसैले आफ्नो शरीरको बारेमा र खानपानको बारेमा मात्रै जान्दछ भने चिन्ता गर्नु पर्दैन है। मैले त चिन्ता गर्दिनँ, मैले त सबै कुरोहरू रिसर्च गरिसकेको छु, यो हजुरहरूको लागि मात्रै हो। यसले कतिको हजुरलाई छोएको छ, जानकारी छ कि छैन, थोरै कमेन्ट पनि गर्दै गर्नुहोला। अनि फेरि हामी अर्को श्रृङ्खला लिएर आउने नै छौँ।